नमस्ते अनि welcome छ सम्पूर्णमा। आज चाहिँ विशेष छ, आज सधैँ यो यसरी बसेर भएन भनेर मेरो बिदा यानि कि छिटो काम सकिएपछिको समयलाई अहिले घाम अस्ताइसकेको अवस्था छ, करिब 8 बज्न लाग्यो र सोही समयलाई मध्यनजर गरेर आज विशेष रूपमा हल्का शरीर तन्काउने पनि बेसरी रनिङ को हिसाबले म बाहिर निस्किसकेको छु। यस्तो पोजिसनमा भनेदेखि आज विशेष गरी शरीरको लागि ख्याल गरौँ विशेष रूपमा भन्ने हिसाबले चाहिँ बाहिर निस्किसकेको छु। विदेशको खानपान सबैलाई त्यस्तै छ है, सबैलाई थाहै छ। त्यसैले चाहिँ अब यसरी मात्रै हुँदैन भन्ने हिसाबले म चाहिँ आज नयाँ जोस जाँगर आफैलाई भित्रैबाट ऊर्जा निकालेर हिँडेको छु साथीहरू। अब हजुरले पनि सही हिसाबले जहाँ जस्तो अवस्थामा जे जे भए पनि खानपान त्यो आफ्नो ठाउँमा छँदैछ मेन्टेन एन्ड अल्सो एक्सर्साइजहरू गर्ने है, यसलाई चाहिँ बढी प्राथमिकता दिउँ भन्न चाहन्छु। ल हेर्नुहोस्, आज चाहिँ म यो हिसाबले चाहिँ सट्ट निस्किसकेको छु। अलि यतापट्टि गएपछि फुटपाथ छ, मजाले हिँड्न मिल्ने। त्यता गएर चाहिँ मेरो आज विशेष अलि छिटो छिटो हिँडेर अथवा रनिङ गरेर चाहिँ के हुन्छ त भन्दाखेरि मेरो आजको करिब आधा घन्टा पौने घन्टा जति गरे नि नजिकै हो। त्यसैले चाहिँ फुल टाइम म चाहिँ त्यसमा दिन्छु आज भन्ने हिसाबले लागेको छु। 안녕하세요। सक्कम आफै काजी खायो। त्यसैले चाहिँ म हिँड्दैछु। मेरो एकजना, म फेरि जहाँ गए पनि अब बुढा भर्खरका केटाकेटी है जस्तालाई पनि दोस्ती बनाउँछु। उहाँ चाहिँ एकजना उज्बेकिस्तानको अङ्कल हुनुहुन्छ, उहाँसित चाहिँ जक्सन त्यहीँ हो हाम्रो, हाइहालो भइरहन्छ। अहिले बसेर चुरोट खाँदै हुनुहुन्छ, जे होस् पुरानो मान्छे हो, ठिक छ। अब यस्तै हो, हाइहालो गर्ने, साथी बनाउने होइन, जहाँ गए त्यहीँ रमाउने हो। अब के गर्ने त, यस्तै छ बाध्यता, मान्छेलाई ठाउँ छोडेर हिँड्न पर्यो, दुनियाँदारी छ यो, यस्तै छ। ल ठिक छ, अब जे भए पनि हामी जहाँ रहे पनि स्वस्थ रहौँ मस्त रहौँ भन्ने हिसाबले हो। ल हेर्नु, यो हल्का पेट भयो क्या, अनि यो चाहिँ ए बेबी सयो, अन्जे नावा बेबी, हल्मा थेसयो, हल्मा नावा बेबी भनेर जम्मैले पेटा थमथमा थमथमै गर्नुभयो। ल त्यस्तो चाहिँ मलाई बढी त लागेको थिएन, तर पनि हल्का डिस्टर्ब चाहिँ भएको थियो। ठिकै छ। अब चाहिँ यसलाई मैले पुरा सिक्स प्याक त नहोला होइन, तर पनि आफूलाई कम्फर्ट हुने खालको बनाउने हिसाबले चाहिँ म अघि बढिरहेको छु। अब मौसम चाहिँ हिजो आज चाहिँ राम्रो छ, हिजो र आज त दिउँसो एकदम गर्मी थियो हेर्नु, अहिले चाहिँ एकदमै चिल छ, राम्रो छ, जे होस् शीतलै छ। सो हिसाबले पनि अब यति ढिलो ढिलो निस्किएको छु। ल त्यसैले चाहिँ हजुरहरूलाई पनि यो एकदमै समय चाहिँ के छ त भन्दा फर्किँदैन भन्ने छ नि त, सो समयलाई सदुपयोग गर्दै जहाँ जस्तो अवस्थामा रहे पनि स्वस्थ रहौँ, मस्त रहौँ, स्वास्थ्यको ख्याल गरौँ भन्न चाहन्छु। अब हाम्रो स्वास्थ्य रह्यो भने यो सारा दुनियाँ छ हाम्रो पछाडि, हामी त अझै आश्रित परिवारका मान्छे हौँ, हाम्रो पछाडि धेरै हुनुहुन्छ भन्ने अहिलेसम्म स्वास्थ्य ठिक छ र म यो बोलिरहेको छु। भोलि पर्सि के हुन्छ, अब कस्तो अवस्था आउँछ, मान्छे काम गर्दै जाँदै कसैलाई पनि थाहा हुन्न फेरि होइन। ल जे छ अब हजुरहरूलाई यति कुरा सेयर गर्दै म अगाडि बढ्छु। मेरो रोड यता क्रस हुन्छ। ल thank you for watching भन्न चाहन्छु। हजुरहरूले पनि यही शैलीलाई मतलब स्वास्थ्यको ख्याल गर्ने मतलब गर्नुहोला भन्ने एउटा सन्देश पनि हो। र हेयर स्टाइल चाहिँ अलिकति छोटो बनाएको छु हिजो, कस्तो छ अब पहिलाको भन्दा धेरै फरक छ। ल thank you for watching भन्न चाहन्छु। अब यो रनिङ गर्दाखेरि यो चाहिँ अलि उचित पनि भएन, त्यसैले चाहिँ यो ब्याग पनि लिएर आएको छु, फेरि मिल्छ कि मिल्दैन। ल जे होस्, अब यो ब्याग फेरि ठुलो छ कि गरुङ्गो छ, हात्ती छ यसमा। यो थाइल्यान्डको हात्तीवाला चाहिँ थाइल्यान्डको साथीले घर जाँदा एउटा पावर ल्याइदिएको हो, सनमोल ल्याइदिएको ब्याग हो। ल जे छ ठिक छ, अब यस्तै छ है। अब हाम्रै कम्पनी एरियाको चोक हो, राम्रो छ। अब यतापट्टि चाहिँ घुम्नको लागि मतलब हल्का छिटो छिटो हिँड्नको लागि पनि त्यो ठाउँ छ र यतापट्टि लाग्दैछु। Okay guys, thank you for watching भन्न चाहन्छु सबैलाई। ओके, धन्यवाद।